जम्मा 75 किलो मैले रोपेको यो अदुवा। तपाईहरुलाई पछि उत्पादन कति हुन्छ र मलाई कति नाफा भयो भनेर पनि म तपाईहरुलाई देखाउने छु दर्शकबिनहरू। यसरी त्यो नयाँ कृषि गर्दै हुनुहुन्छ भने यी कुखुराहरू हेर्न सक्नुहुन्छ। यी हाम्रो बारीभरि कुखुरा हुन्छ दर्शकबिनहरू, यी कालो कुखुरा कोरकनाथ। अब कोरकनाथ भन्नाले दर्शकबिनहरू फेरि यो ठ्याक्कै प्योर कोरकनाथ चाहिँ होइन, यो क्रसै हो। म चाहिँ कोरकनाथ भनेर बेच्दिनँ, क्रस भनेर बेच्छु। अरू साथीहरूले चाहिँ झुकाएर कोरकनाथ भनेर बेच्छन् होला, त्यो आफ्नो ठाउँमा छ। यी यसरी कुखुराहरू देख्न सक्नुहुन्छ। यी कालो कुखुरा मसँग 80-90 वटा छ। यी यसरी झ्याप्प यी धरानको दृश्य यस्तो राम्रो देखिन्छ। यो तलदेखिको देवी गाउँ, देवी गाउँदेखि माथि अलिकति जङ्गल, त्यो पत्रङबारीको काख र त्यहाँदेखि अलिकति भित्र चाहिँ पत्रङबारी पर्छ दर्शकबिनहरू। यहाँदेखि यति छर्लङ्ग देखिन्छ यो धरान 4 मेरो यो कृषि योग्य जमिनहरू र कृषि गरिराखेको छु अहिले मैले। यहाँ मैले तपाईँको 1 बिघा 4 कट्ठामा बेसार रोपेको छु र यहाँदेखि छेउमा 2 बिघा 6 कट्ठामा अम्लिसो भनेको कुचो लगाएको छु र खेतीले केही हात र मुख जोड्नेसम्म चाहिँ वातावरण हुन्छ र हुँदो रहेछ दर्शकबिनहरू। यो मनोरम दृश्य यो यति राम्रो छ र यसलाई चाहिँ हामीले पक्कै पनि राम्रो गर्नुपर्छ। राज्यले पनि कृषिलाई चाहिँ वडा, नगर, प्रदेश, सङ्घीय सभा सबैले निगरानी राखोस् र गरोस् भन्ने मेरो सोच हो दर्शकबिनहरू। र यता माथि हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो पारी पाखा यति राम्रो छ। यहाँदेखि माथि देख्नुभएको जुन एउटा गाउँ छ त्यो माथि तेलेमपुर, यता माथि हेर्दा हर्दिया देखिन्छ। दर्शकबिनहरू, हामी अहिले धरान उपमहानगरपालिका वडा नम्बर 4 मा आइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, वडा नम्बर 4 मा अहिले बेसारको खेती एकदम तीव्र गतिमा लागेको देखिन्छ दर्शकबिनहरू। लगभग दर्शकबिनहरू यसरी हामी बेसार यो फर्सीबारी फर्सी गत टिपिसकेका छौँ। फर्सी काँक्रा यसरी धनबारी यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा चाहिँ यस्तो फर्सी काँक्रा यो सबै कृषिलाई चाहिँ मध्यनजर गरेर गरेको देखिन्छ। ल दर्शकबिनहरू, यो चाहिँ बेसार गोड्ने थुप्रो हुनुहुन्छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ फर्सी बेसार गोड्नुपर्छ दर्शकबिनहरू, कम त गाह्रो छ। यो सबै बेसार यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने बेसार खेती अहिले साह्रै राम्रो भन्ने चाहिँ हामीलाई लाग्छ। यो अब कहिले गोड्ने कहिले के गर्ने भन्दै हामीले चाहिँ यसरी यो बेसार खेतीलाई चाहिँ अति प्राथमिकता दिएका छन् यहाँका नागरिकहरूले पनि र यसरी नै हामीले चाहिँ बेसारलाई उत्पादनको कृषिमा अति राम्रो उत्पादन भन्ने हाम्रो लाग्छ। यहाँ कोदोको बिउ देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ यो कोदोको बिउ। अब साउनमा हामी रोप्छौँ र यो चाहिँ बेसार आज 2082 3 महिना आज 24 गते साथीहरू रोप्दैछन्, यसरी गोड्दैछन्, गोड्ने खेतालो र यसरी बेसार गोडिरहेका छन्। यहाँ माथि फर्सी लगायत यत्रो यो बेसारहरू छन्। यो बेसारहरूलाई चाहिँ अब सम्बन्धित निकायहरूले कृषिले पनि राम्रो यसलाई प्राथमिकता दिएर राज्यले पनि कृषकलाई चाहिँ अलिकति हौसला दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
कोदोबारी खिच्नु जानु नि धनियाँबारी
खिचिसकेको त खिचिसके, कुखुरा पनि चर्दैछन्। अब आज फेरि गर्मी गर्मी पनि छ। यो असारको 24 गते,
कोही कोही बेला त मेरो गोरु पनि लगाइदिनु नि हौ।
असारको 24 गते
बरु किन्ने मान्छे आयो भने खानुहुन्छ अनि।
यसरी हामी बेसार गोड्नुपर्छ। खेती गर्नु कम त गाह्रो हुन्छ।
एकदम गाह्रो र खेतीलाई चाहिँ अब धेरै गाह्रो पनि हुने र खेती गर्दै गर्दाखेरि खेतीको मजा पनि अर्कै नै हुने भएको हुनाले पनि म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, खेती गरेर हेर्नुहोस् एकपल्ट, खेतीको मजा चाहिँ अर्कै हुन्छ। र मनोरम दृश्यसँग जोडिएका कुराहरू चाहिँ कृषिका जुन कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने राज्यले दिएका छन् त्यो नाम मात्रै भएको छन्। यसलाई चाहिँ अब अलिकति राम्रो गरी गर्नु पाएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचहरू हो। हुन त हामीले सोचेर हुने कुराहरू धेरै कुराहरू छैन, त्यो सोचलाई चाहिँ बदल्नुपर्छ र पनि राज्यले हेर्नुपर्ने कुराहरू चाहिँ यसरी गर्नुपर्छ।
अब लगाए त चिसिला झर्छ तर।
त्यसै भएको हुनाले हामीले कृषक र कृषिको अर्थ खुल्नुपर्छ र राज्य र नागरिकसँगका जुन एउटा मतभेद हुन्छन् त्यो मतभेदको एउटा पारदर्शिता हुनुपर्छ, राज्यको आँखा र आकलनले छुनुपर्छ भन्ने नै हो हाम्रो दर्शकबिनहरू।
नटिप्ने भन्ने टिप्यो भने।
यसरी हामीले अब छ टिपिराख्नु, लु ले होइन नराख्ने, टिपिहाल्नु त कहाँ त
टिप्दिनु। अनि नटिप्ने भन्नु भएन हिजो अस्ति मलाई।
यसरी भएपछि कुन्छ क्या, कुहेर खोइ टिपेर ल्याइहाल त म लगी पनि हाल्छु यहाँ। अरे बाबा म तिमीलाई बिउ कति चाहिन्छ, म त्यो कुन्छ के पोहोर पनि त्यसो गरेर राखेर कुयो। दर्शकबिनहरू, यसरी हामी खेती गर्नुको मजा कस्तो अलग हुन्छ र त्यो खेतीको अलगलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने नै सबैको मनसाय हो। दर्शकबिनहरू, तपाईँहरूलाई बेसार त्यस्तो चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
लट्टा लट्टा झार्छ नि बढी।
हाम्रो नम्बर 9826 39 305मा हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र म यसको मुनि पेजमा पनि तपाईँहरूलाई नम्बर छोडिदिनेछु। कृषि गर्नु र कृषिलाई चाहिँ प्रोत्साहन गर्नु र यसलाई अगाडि बढाउनुको निम्ति के के गर्नुपर्छ त्यो कुराहरू पक्कै पनि हामीले सोच्नुपर्ने हुन्छ। दर्शकबिनहरू, यो हाम्रो बारीको केरा, यो भोलि हामी बजारमा पठाउँछौँ र यो बजारमा बिक्री गर्छौँ। गाडी आउँछन्, गाडीले लान्छ। यो हाम्रो बारीमा फलेको फर्सी, यो 2 कार्टुन छ हाम्रो बारीमा फलेको फर्सी हो यो। यो पनि अब बजार जान्छ भोलि, यो बजार जाने। र यो हाम्रो अर्ग्यानिक, त्यसमा पनि अर्ग्यानिक जस्तो अहिले मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि बजारमा राम्रो सोलक्क खाने तपाईँहरूको जुन एउटा न्यात छ भने त्यो गलत हो। यो चाहिँ हामीले बारीमा आफूले खानुको निम्ति यो अर्ग्यानिक, अहिले हामी मल युज गर्दैनौँ, त्यो भएको हुनाले मैले तपाईँहरूलाई देखाएको यो अर्ग्यानिक। र यो पनि हाम्रो अर्ग्यानिक केरा हामी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो बेसार अब तपाईँहरूलाई फेरि अर्को बेसार पनि म देखाउँछु तपाईँहरूलाई। हाम्रो यो बेसार चाहिँ यसरी हामीले लाएका छौँ। अब यो चाहिँ गोड्ने बेला हुनु लाग्यो, साउन 15तिर यसलाई एकपल्ट गोड्नु पर्ने हुन्छ। झारले ट्याप्पै गरेको छ। यो हाम्रो बेसार खेती, यो यसरी हामीले बेसार खेती लगाएका छौँ दर्शकबिनहरू। हामी बेसार खेतीले नै राम्रो आम्दानी दिने रहेछ भन्ने कुरो चाहिँ अहिले बुझ्यौँ। यो अलिकति ढिलो हाम्रो समाजमा अलिकति ढिलो बुझ्ने खालको एउटा ऊ छ। र यसै गरी हामीले बेसार अब तपाईँहरूलाई म देखाउँछु। यो बेसार बारीदेखि यसरी धरान राम्रोसँग देख्न सकिन्छ दर्शकबिनहरू। यो धरान देखिने ठाउँमा, यो चाहिँ धरान देखिने ठाउँमा हामीले यसरी बेसारहरू लगाएका छौँ। यसरी अर्ग्यानिक केराहरू, कागती, अर्ग्यानिक कागती बनेछ र अर्ग्यानिक फर्सीहरू यसरी देख्न सक्नुहुन्छ। यसरी लगाएका छौँ हामीले। यो चाहिँ मल नलाइकन यो बेसार गोडिएको छैन। अब नगोडेको भिडियो तपाईँहरूलाई मैले हाल्दैछु र गोडिसकेपछि फेरि तपाईँहरूलाई म एकपल्ट फेरि हाल्नेछु। र यसरी हामीले चाहिँ कागती लगायत बारीमा कागती पनि हुने, बेसार पनि हुने है, यसरी हामीले लाएका छौँ। र यसै गरी बेसार हामीले तल तल पनि लाएका छौँ, म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यसरी खेती गर्छौँ। खेती गर्नु अब गाह्रो चाहिँ गाह्रै हो होइन। सुगममा बसेर मजाले हाइफाईमा बस्नु त भन्दा चाहिँ अब यो चाहिँ अब गाह्रो चाहिँ पक्कै पनि गाह्रो हो दर्शकबिनहरू। त्यही पनि अब त्यत्तिकै नगरी बस्ने कुरो पनि भएन। त्यसरी हामीले यो चाहिँ अब गोड्ने बेला लगभग लगभग हुनु लागेको छ दर्शकबिनहरू। यसरी हामीले चाहिँ बेसार रोपेका छौँ। अब बेसार तपाईँहरूलाई म तल तल पनि देखाउँछु। त्यो हाम्रो बेसार चाहिँ तपाईँको तल तल चाहिँ एउटा कान्ला भड्केर तल यो देखेको पनि बेसार है दर्शकबिनहरू। र यी यत्रो यी गोड्दैछौँ, यहाँतिर कोही कोही उता गोड्दैछन्, कोही यता गोड्दैछन्। यसरी हामीले चाहिँ सबै बेसार हालेको छौँ दर्शकबिनहरू। र बेसारले अहिलेको नगदी बालीमा राम्रो देखिने चाहिँ यो बेसार रहेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यी धरान यसरी छ्याम्मै देखिन्छ। धरान पानबारा कि तपाईँको चाहिँ सतीसालेलाई चाहिँ छेकिया छ, अलिकति मात्र देखिन्छ। पानबारा चाहिँ जम्मै, ठेङ्गाबारी जम्मै है, देवी गाउँ लगायत यी निशान डाँडा, यी धरान तपाईँको 15 नम्बर टोटल, 8 नम्बर, 19 नम्बर, 17 नम्बर यसरी मजाले देखिन्छ। हाम्रो बेसारबारीदेखि नै यहाँ यसरी हामीले बेसार लगाएको छौँ। यो चाहिँ एक बिघा 4 काठामा बेसार। यो तल तल पनि छ। यो तल तपाईँहरूलाई अघि पनि मैले भने, यो तलको सबै बेसार, यो तल धरान देखिन्छ। यसरी हामीले चाहिँ बेसारलाई चाहिँ हामीले उत्पादनमा जोडेका छौँ। अहिलेको हाम्रो मुख्य खेती नै दानाबारीको चाहिँ बेसार भनेर भन्दा पनि केही फरक पर्दैन। यहाँको राम्रो बाली, राम्रो आम्दानी दिने बाली नै यो बेसार। यसरी हामीले सबै बेसार हालेका छौँ र बेसार चाहिँ त्यस्तो चिज रहेछ दर्शकबिनहरू। हामी हिँडिरहेका छौँ दर्शकबिनहरू। यो अहिले मध्ये नै 1 बजेको छ। 1 बजीको सेरोफेरोमा मैले तपाईँहरूसँग भिडियो बनाइराखेको छु। अहिले हाम्रो बेसार गोड्ने साथीहरू हुनुहुन्छ। यसै गरी हामी यहाँ देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई अदुवाको खेती देखाउँछु। यो चाहिँ अदुवा, मेरो अदुवा। मैले यो सबै जाली लाएर घेरेको छु दर्शकबिनहरू। अहिलेसम्मको नतिजा कुहेको छैन, अति राम्रो छ है। यो अदुवा देख्न सक्नुहुन्छ, यो अदुवा अहिलेसम्म राम्रो छ, खेती हुँदो रहेछ। मैले पनि यो ट्राई गरेको, यो अदुवा यति राम्रो छ है, कलकलाउँदो। अहिले असारको बेला यस्तो राम्रो छ, यसको माउ झिकिसकेका छौँ हामीले। र यसरी खेती गर्दाखेरि आनन्द अनुभव र लगनशील कतिको हुनुपर्छ र यसले आनन्द कतिको दिन्छ भन्ने कुरो चाहिँ यो सरकारी जागिरे साथीहरूले चाहिँ सायद यो नगर्ला, तर जागिरभन्दा चाहिँ यो साह्रै राम्रो है। आज गरेर भोलि, भोलि गरेर पर्सि भन्ने खालका कुराहरू चाहिँ यसले पक्कै पनि निम्ताउँछ दर्शकबिनहरू। यो अदुवा खेती मैले पनि पहिलोपल्ट नै गर्दै आएको। कस्तो हुँदो रहेछ, सबैले गर्दाखेरि खेती गर्नुपर्छ, खेतीको मजा कस्तो हुन्छ भन्ने खालको सन्दर्भले मैले पनि गरेको दर्शकबिनहरू। र यसै गरी यो खेतीले कस्तो आनन्द दिएको छ है। बिहानै उठेर हरियो हेर्न पाइन्छ, बिहानै उठेर पारिपाखा हेर्दाखेरि हरियो दृश्यहरू देख्न पाइन्छ र हरियो वन नेपालको धन भन्ने एउटा जुन छ त्यो गतिविधिलाई निहाल्न सकिन्छ दर्शकबिनहरू। र यसै गरी हामी जहाँ पनि रिपोर्टिङ गर्दाखेरि, हामीले रिपोर्ट गरिराख्दाखेरि धेरै अरूको मात्रै गरिन्छ, श्रमदानको गरिन्छ धेरै है। हामी पटक पटक हाम्रो धरान उपमहानगरपालिका भित्र हाम्रो श्रमपिता मेयर साम्बाङज्यूको नेतृत्वमा अहिले हामी खोकाको खानेपानीमा हामी लागिरहेका छौँ। दर्शकबिनहरू, तपाईँहरूलाई पनि म आग्रह गर्छु, अब यो पार्टी त्यो पार्टी भनेर होइन, यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। यो देशलाई हामीले के दिन सक्यौँ, हामीलाई के दियो भन्ने भन्दा पनि के दिन सक्यौँ र देशको निम्ति हामी के गर्नुपर्छ र देशको निम्ति लड्दाखेरि के के गर्नुपर्छ भन्ने खालका सन्दर्भमा चाहिँ पक्कै पनि जोडेर हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, यसरी हामी कृषि गरिराख्दाखेरि मैले तपाईँहरूलाई यो अहिले अदुवाको खेती देखाइरहेको छु। यो चाहिँ अलिक कम्तीमा छ। जस्तो बेसार चाहिँ हामीले एकदम यसपालि चाहिँ 1 बिघाभन्दा अलिकति धेरैमा हामीले बेसार लगाएका छौँ। त्यस्तै 2 कट्ठा जस्तोमा हामीले सेतो पिँडालु लगाएका छौँ। त्यसले राम्रो उत्पादन दिने रहेछ भन्ने कुरो हामीले बुझेका छौँ। राम्रै अहिलेसम्मको नतिजाहरू आइराखेको छ। भोलि गएर बजार भाउ चाहिँ अब कस्तो पाउने, जस्तो अहिले यो सालको साल 2081 सालमा चाहिँ मैले धरान उपमहानगरपालिका वडा नम्बर 4 देखि बेसार सायद भारी सबैभन्दा भारी मैले नै बेचेँ जस्तो मलाई लाग्छ। मैले तपाईँको चाहिँ लगभग 570 किलो बेसार, चाना बेसार उसिनेर कोही कोही काटेर सुकाएर मैले त्यसरी बेचेँ। मूल्य राम्रो थियो।
यसपालि तपाईँको चाहिँ 250 रुपियाँ किलो चाहिँ उसिनेको थियो भने 300 रुपियाँ किलो चाहिँ चाना काटेको हामीले बजारमा कृषिमा लगेर बेचेका थियौँ। अब यस्तो खालको तपाईँको चाहिँ नि कृषकले चाहिँ भाउ पायो भने कृषकको पनि मनसाय मनोबल बढ्छ जस्तो मलाई लाग्छ र राज्यको ध्यान पनि त्यतातिर पक्कै पनि जाओस् भन्ने मलाई लाग्छ। दर्शकहरू, यसरी सबै कुरो भयो भने कृषकलाई पनि जाँगर लाग्छ र एक पैसा लगानी गर्दाखेरि दुई पैसा हुन्छ भने पक्कै पनि कृषकहरू पनि त्यसमा अग्रपन्थी रहन्छ होला जस्तो मलाई लाग्छ दर्शकहरू। र यसरी हामी जुन भिडियोहरू यो बेसारको र अदुवाको देखिसक्नुभयो। अब हामी फेरि लाग्छौँ। अरू पनि त्यहाँ बारीमा भएको ल्याउनु होला है। ल दर्शकबिनहरू, यस्तो यस्तो हुन्छ दर्शकबिनहरू। र खेती गर्नुको लागि चाहिँ कृषि योग्य जमिन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पक्कै पनि छ दर्शकबिनहरू। तपाईहरुलाई पनि खेती गर्नु मन छ, कृषि गर्नुपर्छ। फेरि एउटा कुरो तपाईहरुलाई मैले यहीँबाट जानकारी पनि गराउन चाहन्छु। खेती गर्ने भन्ने जग्गा लिने अनि सरकारसँग लोन लिने सकियो खालकोलाई चाहिँ हामी पहिलो कुरो जग्गा नै उपलब्ध गराउँदैनौँ, गराउनु पनि हुँदैन। त्यस्ता फडाहरू जस्ताले चाहिँ साना साना कृषिहरूलाई चाहिँ उकास्नु नचाहेको र उकासिनु नदिएकाहरू हामी बच्नुमा आउँछ। र त्यो भएको हुनाले खेती गर्ने योग्य जमिन पाउँदाखेरि कृषिको मध्यनजर गरेर गरेका कुराहरू सबैले राम्रो गरी गर्नुपर्छ भन्ने नै मेरो चाहिँ सोच हो दर्शकबिनहरू।
दाजु पानी पो दिनुहोस् न। यो पर पठाउनु हुने हो केरा हो दाइ?
हाम्रो दोकान यस्तो छ। दोकानमा
यो पनि दिनुहोस् न दाइ।
कतिवटा दोकानमा छौँ, भिडियो पनि बनाउँदैछौँ। हामी भिडियो पनि बनाउँछौँ र दोकानमा पनि बस्छौँ।
लाइटर पनि दाइ दिनुहोस् न। 50 दाइ म दिइरहन्छु ल।
दर्शकहरू, यसै गरी हामी कृषि सम्बन्धीको केही ज्ञानहरू र कृषिलाई चाहिँ यसरी बनाउनुपर्छ भन्ने खालको हामीले केही सद्भावहरू गरिरहेका थियौँ। दर्शकबिनहरू, खेती गर्नुको लागि खेतीयोग्य जमिन चाहिँ राम्रो छ। यहाँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा। अब हामी खेती लगायत यतै पिँडालु, सेतो पिँडालु, यसै गरी यहाँ केरा र यसै गरी यहाँ बेसार, यो बेसार गोड्नु पर्ने, गोड्नु अलिकति थालेको छ, यतापट्टि अब सकेर यता आउने। र यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरू यी पानमारा, पल्लोदेखिको पानमारा, सेरे, ओल्लो यो अँध्यारी, अँध्यारीदेखि यता जोडिएको सेउती, सेउती लगायत यहाँदेखि चाहिँ देखिने दृश्यहरू। र यसै गरी धरानको दृश्य यस्तो राम्रो देखिन्छ। यो तलदेखिको देवी गाउँ, देवी गाउँदेखि माथि अलिकति जङ्गल, त्यो पत्रङबारीको काख र त्यहाँदेखि अलिकति भित्र चाहिँ पत्रङबारी पर्छ दर्शकबिनहरू। यहाँदेखि यति छर्लङ्ग देखिन्छ यो धरान 4 मेरो यो कृषि योग्य जमिनहरू र कृषि गरिराखेको छु अहिले मैले। यहाँ मैले तपाईँको 1 बिघा 4 कट्ठामा बेसार रोपेको छु र यहाँदेखि छेउमा 2 बिघा 6 कट्ठामा अम्लिसो भनेको कुचो लगाएको छु र खेतीले केही हात र मुख जोड्नेसम्म चाहिँ वातावरण हुन्छ र हुँदो रहेछ दर्शकबिनहरू। यो मनोरम दृश्य यो यति राम्रो छ र यसलाई चाहिँ हामीले पक्कै पनि राम्रो गर्नुपर्छ राज्यले पनि कृषिलाई चाहिँ वडा, नगर, प्रदेश, सङ्घीय सभा सबैले निगरानी राखोस् र गरोस् भन्ने मेरो सोच हो दर्शकबिनहरू। र यता माथि हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, यो पारी पाखा यति राम्रो छ। यहाँदेखि माथि देख्नुभएको जुन एउटा गाउँ छ त्यो माथि तेलेमपुर, यता माथि हेर्दा हर्दिया देखिन्छ दर्शकबिनहरू। यसरी हामी देख्ने ठाउँहरू हेरिराखेका छौँ। यसै गरी इस्कुस पनि छ है गाईचहरू, इस्कुस फल्दैछ। इस्कुस चाहियो भने आउनु होला तपाईँहरू। र यसरी हाम्रो कुखुरा, यो कालो कुखुरा मैले अस्ति पनि हालेको थिएँ, कालो कुखुरा यो सबै चरिराखेको छ दर्शकबिनहरू। कालो कुखुराले चारो खाने, यहाँ शीतलमा बस्ने, यहाँ यी इस्कुसहरू फलिराखेको छ गाईचहरू। यी इस्कुस पहाडमा बसेछ गाईचहरू, यी पहाडमा बसेर इस्कुसको झ्याल र इस्कुस फल्ने र यी कुखुराहरू यसरी कुखुरा पाल्ने बस्ने। हाम्रो चाहिँ यस्तो चाहिँ मसिनो मसिनो कुखुराहरू दर्शकबिनहरू।
बिउ त मार्नु पर्यो, मर्नु आँटेको हुन्छ गर्मी पछि बेचेर बेचेर उकाल्नुपर्छ है।
हो र यसरी काम गर्नुपर्छ दर्शकबिनहरू। र हामीले भिडियो बनाइराख्दाखेरि यो के छ भन्नुहुन्छ भने किन बनाइयो त भन्दाखेरि कृषिलाई अलिकति प्रोत्साहन पनि होस् र कोही साथीहरू नयाँ कृषि गर्दै हुनुहुन्छ भने यी कुखुराहरू हेर्न सक्नुहुन्छ। यी हाम्रो बारीभरि कुखुरा हुन्छ दर्शकबिनहरू, यी कालो कुखुरा कोरकनाथ। अब कोरकनाथ भन्नाले दर्शकबिनहरू फेरि यो ठ्याक्कै प्योर कोरकनाथ चाहिँ होइन, यो क्रसै हो। म चाहिँ कोरकनाथ भनेर बेच्दिनँ, क्रस भनेर बेच्छु। अरू साथीहरूले चाहिँ झुकाएर कोरकनाथ भनेर बेच्छन् होला, त्यो आफ्नो ठाउँमा छ। यी यसरी कुखुराहरू देख्न सक्नुहुन्छ। यी कालो कुखुरा मसँग 80-90वटा छ। यी यसरी झ्याप्प रमाइलो हुन्छ दर्शकबिनहरू, आनन्द लाग्छ, खुसी लाग्छ आफूले गरेका कुराहरू भयो भने। यी इस्कुसेको झ्यालहरू देख्न सक्नुहुन्छ, ठाक्रा लगाएका छौँ। यसरी इस्कुस फल्दैछ, देखिराख्नु भएको छ फलेको इस्कुसहरू। र यसरी हामी यो हाम्रो अर्ग्यानिक केरा, त्यो अघि मैले देखाएको केरा यही बोटको, यसरी चाहिँ हामीले खेती गरेका छौँ दर्शकबिनहरू। यसरी खेती गर्नुपर्छ, रमाइलो हुन्छ खेती गर्दाखेरि। र खेती गर्दा दुःख चाहिँ हुन्छ, हात फुट्ने, खुट्टा फुट्ने, कालो धुस्रो फुस्रो, माटोमै जन्मेको माटोमै मिल्नुपर्छ। त्यो भएको हुनाले सबैलाई म के आग्रह गर्न चाहन्छु भने सबैले आफूलाई खानुसम्म मात्रै भए पनि खेती गरौँ, सकिन्छ भने उत्पादनमै जोडेर उत्पादन राम्रो गर्ने वातावरण पनि गरौँ। सकिँदैन भने यसरी आफूलाई खानुसम्म, मैले यो जम्मा 75 किलो मैले रोपेको यो अदुवा तपाईहरुलाई पछि उत्पादन कति हुन्छ र मलाई कति नाफा भयो भनेर पनि म तपाईहरुलाई देखाउनेछु दर्शकबिनहरू। यसरी यति राम्रो छ है, अलिकति मेहनत चाहिँ हुन्छ, गर्नुपर्छ, मेहनत नगरी केही पनि हुँदैन, सबैलाई थाहा छ। कुर्सीमा बसेर हाकिमले पनि दुःख नगरिकन त्यो पैसा पक्कै पनि आउँदैन होला भन्ने मलाई लाग्छ। र त्यसरी यता चाहिँ हामीले फेरि सेतो पिँडालु रोपेका छौँ। यो सेतो पिँडालु चाहिँ तपाईँको अब तपाईँहरूलाई म देखाउँछु। यो सेतो पिँडालु माघे सङ्क्रान्तिमा हामी बेच्छौँ। यो चाहिँ अलिकति लगभग 2 कट्ठा जति, 1.5 कट्ठा जतिमा छ सेतो पिँडालु। यो पनि राम्रै छ, अब आज गोड्दै आउँदैछ। यो भागहरूमा सेतो पिँडालु छ। र पारी कालीमाटी पाखा र पर तपाईँको चाहिँ नि कामफेक डाँडा, त्यहाँदेखि उता भेटार, अब यता तेलेमपुर, यता यो देखेकोदेखि माथि देवीथान, देवीथानदेखि यता दानबारी, उता हर्दिया, यो धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्रै पर्छन् सबै। र हामी वडा नम्बर 4 भित्रकै सिलसिलामा छौँ, धरान उपमहानगरपालिका। र यसरी हामी काम गर्नुपर्छ। काम गर्नु भनेको चाहिँ राम्रो कुरो भएको हुनाले म दर्शकबिनहरूसँग पनि आग्रह गर्न चाहन्छु। यसै गरी विभिन्न देशदेखि हेरिराख्नुहुने, मेरो कान्छा राई च्यानल हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूको लाइक, सेयर, कमेन्ट को आशा र पर्खाइमा र तपाईहरुले सब्स्क्राइब पनि गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। कसैले कसैलाई सपोर्ट गर्दाखेरि कसैको भविष्य हुन्छ भने पक्कै पनि गर्नु नभुलौँ। आदरणीय दर्शकबिनहरू, म कान्छा राई च्यानलदेखि प्रत्येक शनिबार तपाईहरुलाई म श्रम संस्कृतिको बारेमा जानकारी गराउँछु र विविध घटनाहरूलाई पनि लिएर टिप्पणी गर्दै र केही गीतहरू पनि मैले तपाईहरुलाई देखाउँदै आएको छु। टिकटक मेरो कृष्ण राई, च्यानल कान्छा राई, KANXA कान्छा RAI Rai मेरो, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। हस् त धन्यवाद, सम्पूर्णसँग बिदा माग्दछु। धन्यवाद।